सहयोग र लाखौं डलर सहयोग गरेको थियो भनेर अमेरिकी सञ्चार संस्थाले लेखेका छन्। र अहिले सिंहदरबार डढाउने मानिसहरूलाई नपक्रिनु, सिंहदरबार डढाउनका लागि प्रतिकार गर्नेहरूलाई पक्रिनु भन्ने चाहिँ सरकार छ। यसैले हामीले बुझौँ हामी कहाँ छौँ। अहिले भर्खरै काङ्ग्रेस एमाले, अब माओवादीले त फेरि त्यो छेपाराले रङ फेरे जस्तो के के फेरे, छेपारोलाई पनि लाज होला, तर नेपाल कम्युनिस्ट पार्टी जे बनेको छ, केपी शर्मा ओली र पुष्पकमल दाहालजी घन्टौँ अहिले छलफल गरेर भारत जानुहुन्छ। विद्यादेवी भण्डारीजी राज संस्थाको निरन्तरता आवश्यक छ भनेर कुनै आम सञ्चारलाई भन्नुहुन्छ। त्यसै गरेर आरजु देउवा भर्खर दिल्ली जानुहुन्छ र नरेन्द्र मोदीजीका सुरक्षा सल्लाहकार अजित डोभालहरूलाई भेटेर फर्किनुहुन्छ। यो संविधान लागू हुँदा भारतले नाकाबन्दी गरेको थियो। 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष थिएन। धर्मनिरपेक्ष गणतन्त्र र संविधान पश्चिमा सभ्यतालाई भित्र्याउने कुचालले आएको कारणले गर्दा त्यतिखेर भारतले नाकाबन्दी गरेको थियो यो संविधान आउँदा। तर भारतमा हिन्दू राष्ट्र, हिन्दूवादी राजनीतिक दल नरेन्द्र मोदीजीको दल प्रखर बहुमतले जित्ने अनि एकमात्र संसारको हिन्दू राष्ट्र नेपाललाई चाहिँ धर्मनिरपेक्ष र गणतन्त्र बनाउने कुरामा अब 12 बुँदे समझदारीमा नभएको कथा तिमीहरूले जे जे लेखेका थियौ त्यो सुधार गर भनेर यिनीहरू शिक्षा लिएर आएका छन्। यो कुरा हामीले बुझ्नुपर्छ। यसै कारणले गर्दा अहिले निर्वाचन जे होला, निर्वाचन जे नहोला त्यो आफ्नो ठाउँमा छ, तर मेरो विनम्रतापूर्वक निवेदन छ, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गर्नुभयो, तर हामीले त्यो एकीकरणलाई विचार, बुद्धि, विवेक र सद्ज्ञानले परिपूर्ण गर्न सकेनौँ। केपी शर्मा ओलीजीले भाद्र 23 र 24 को आन्दोलनको समयमा भएको घटनालाई लक्षित गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्नलाई राजा ज्ञानेन्द्रले गरे पनि, रामचन्द्र पौडेलजीले पनि त गरे हुन्छ नि, किनभने राजा ज्ञानेन्द्रले त पहिले गरेकै थियो भनेर भन्नुभयो। म पृथ्वी नारायण जन्म दिवस पुस 27 गते छुट्टी मनाउँदै हुनुहुन्छ केपी ओलीजी, तपाईँ त्यो राष्ट्र निर्माताको सन्तति, राष्ट्रिय एकताको प्रतीक, तपाईँको दलपति हुँदैन, तपाईँको राष्ट्रपति हुँदैन। ज्ञानेन्द्र कुनै दलको नेता थिएन, प्रत्येक पार्लियामेन्ट पुनर्स्थापना भयो। रामचन्द्र पौडेल दलपति भएर यो प्रतिनिधि सभा पुनर्स्थापना गर्नलाई तपाईँलाई राज संस्थाको पुनर्स्थापनाको ज्ञान होस् भनेर म यो मञ्चबाट भन्न चाहन्छु। आदरणीय मित्रहरू, अहिले पुराना राजनीतिक दल किन यति बदनाम भए? मनमोहन अधिकारीजीले राजा वीरेन्द्रसँग शपथ ग्रहण गरे होइन? यो देशका कम्युनिस्टहरूले राजासँग शपथ ग्रहण गरे होइनन्? बीपी कोइरालालाई राजा महेन्द्रले कति थुने जेल हाले के के भने, राजाको गर्दन तल र मेरो गर्दन माथि छ भनेर बीपी कोइरालाले राज संस्थालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा मानेका होइनन्? आज तिनी काङ्ग्रेसहरू बीपी कोइरालालाई बीपी कोइराला नामको पार्टीको भवन बनाएर त्यसको आदर्शमा चल्छु भन्ने, अनि राजा र मेरो गर्दन जोडिएको छ भन्दा ज्ञानेन्द्रको घाँटी काट्नुपर्छ भन्ने काङ्ग्रेसहरू काङ्ग्रेस हुने? र तपाईँ आफ्नो आदर्शलाई कहाँ पोलेर खाँदै हुनुहुन्छ? यसैले हामीले भनेका छौँ।